हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। आज के को पालो रहेको छ भन्दाखेरि आज सेट 2 को पालो है त। योभन्दा अगाडि हामीले अलरेडी नै सेट 1 को भिडियो पनि ल्याइसकेका छौँ र 2082 मा सोधिएको सोसलको क्वेसन पेपरको पनि कम्प्लिट सोलुसन पनि ल्याएर आइसकेका छौँ है त। त्यहाँ एकदम फास्ट स्पिडमा पढाएका थियौँ हामीले, किनकि अलरेडी नै हामीले अगाडि युनिटहरूमा सब क्वेसनहरू सल्भ गरेको हुनाले यस्तो क्वेसनहरू के के आएको रहेछ हेरिदिउँ भनेर मात्रै है त। आज सेट 2 को, योभन्दा अगाडि सेट 1 को हामीले कम्प्लिट गरिसकेका छौँ भेरी सर्ट एन्सर क्वेसनको है त, ओल्ड is गोल्डबाट। सो ढिलो नगरी स्टार्ट गरिहालौँ, केही पनि छाड्ने होइन, जे छ समातिहाल्ने है त मजासँग। जस्तै कसैको फेभरेट मासु भात छ भने उसले एक सिता पनि छोड्दैन नि त। कसैको पनिर होला, भेजिटेरियनको पनिर होला, नन भेजिटेरियनको मासु होला, पायो भने केही पनि नछाड्ने, थाललाई च्याप्ल्याक सुप्लुक पारेर सब चटाचट गर्छ नि। त्यसरी हामीले पनि अब केही चिज पनि नछाडेर सबैलाई चकाचट गर्नु पर्यो है त। सो ढिलो नगरी स्टार्ट गरिहालौँ। फर्स्टमा के छ? सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाका कुनै दुई साझा सिपहरू उल्लेख गर्नुहोस् भन्यो। सामाजिक अध्ययन भनेको हाम्रो समाजमा के कस्ता गतिविधिहरू भइरहेका छन्, हाम्रो समाजको नर्मली भन्दाखेरि हाम्रो समाजको अध्ययन, हाम्रो समाजभित्र के हुन्छ, मानिसहरू पनि हुन्छन्, भूगोल हुन्छ, त्यसको इतिहास हुन्छ, आर्थिक संरचना हुन्छ, के के हुन्छन्, के के हुन्छ, त्यो समाजभित्र जे जे कुराहरू आउँछन् सब त्यसको अध्ययन गर्नु भनेको सामाजिक अध्ययन। जीवन उपयोगी शिक्षा भनेको मानिसको जीवनमा दैनिक रूपमा काम लाग्ने सिपहरूको अध्ययन गर्नु, सिपहरू सिकाउने शिक्षा नै जीवन उपयोगी शिक्षा हो। अब यी दुईटा बिचमा साझा सिपहरू के हो त? एउटा समालोचनात्मक सिप, अर्को सञ्चारको सिप। समालोचनात्मक सिप भनेको के हो? केही कुराहरू पढ्दाखेरि, केही कुराहरू सुन्दाखेरि सिधा विश्वास नगर्ने, त्यसका प्रमाणहरू के के छन्, तथ्यहरू के छन्, के आधार छ भनेर त्यसरी त्यसलाई औँल्याएर विश्लेषण गरेर के अरे निर्णय गर्न सक्ने सिपलाई के भनिन्छ? समालोचनात्मक सिप भनेर भनिन्छ। अरू के? सञ्चारको सिप। सञ्चारको सिप भने चाहिँ कुन मानिसहरूसँग कम्युनिकेट गर्न सक्ने, बोल्न सक्ने, कुनै समस्या आइदिएला समस्याहरू समाधान गर्न सक्ने, हो त्यस्ता सम्पूर्ण कुराहरूलाई के गर्छन्? सञ्चारको सिपभित्र है त। यी दुईटाका कमन सिपहरू हुन्, यो कुरा पनि बुझ्नुभयो होला। अर्कोमा जाउँ, समालोचनात्मक चिन्तन भनेको के हो? र भर्खर मैले भनिसकेँ, समालोचनात्मक चिन्तन भनेको कुनै कुरा सुन्दा, पढ्दा, हेर्दा त्यसलाई सिधै विश्वास नगरी प्रमाण, कारण, तथ्य र तर्कको आधारमा सोचेर निष्कर्ष निकाल्ने क्षमता हो। यसले सही गलत छुट्याउन र राम्रो निर्णय गर्न सहयोग गर्छ भन्यो। यो त एकदमै इम्पोर्टेन्ट हो। कसैले I love you baby भनिदियो भने सिधै विश्वास नगर्ने, यसका लागि के गर्ने, बेला तथ्य के छ, यो साँच्चीकै मलाई मन पराउँछ कि नै, के यसको अर्का गर्लफ्रेन्ड अर्को बोयफ्रेन्ड छ कि नै भनेर यसरी चेक गर्नु पर्यो। यो सिप हुन सबैमा जरुरी छ है, सबै केटाकेटीमा यो समालोचनात्मक चिन्तन यो सिप हुन जरुरी छ, लाइफमा एकदम इम्पोर्टेन्ट काम लाग्छ यो चाहिँ है त। अर्कोमा जाउँ अब आत्मबोधको यो सिप जोसँग छैन उसको खतम भने पनि भयो, अब बुझ्नुहोस् आफै। अब आत्मबोधको एउटा महत्त्व लेख्नुहोस् भन्यो। आत्मबोध भनेको के हो? आफ्ना गुणहरू के के हुन्, आफ्ना दोषहरू के के हुन्, आफ्ना विशेषताहरू के के हुन्, आफू को हुँ, कस्तो छु भन्ने कुरा जान्ने र बुझ्ने सिपलाई के भन्छ? आत्मबोध। आत्मा भनेको आफू, बोध भनेको आफू कस्तो छु, के कस्तो छु भनेर थाहा पाउने कुरा आत्मबोध है त। यहाँ के लेखेको छ? आत्मा भनेको सेल्फ अवेरनेस, त्यही आफ्नो बारेमा थाहा पाउने। आत्मबोधको एउटा प्रमुख महत्त्व तल दिएको छ, आफ्नो सबल र दुर्बल पक्षको पहिचान गर्नु। त्यही त हो, आफू कस्तो छु, राम्रो छु कि चट्ट परेको छु कि अलि गुस्सेल छु कि भनेर आफ्ना विशेषताहरू, आफ्ना गुणहरू, अवगुणहरू थाहा पाउने त्यस्तो सिपलाई के भन्छ? आत्मबोध भनेर भन्छ। त्यस्तो चिज आत्मा, सिम्पली आत्मा भनेको आफू, बोध भनेको आफ्नो बारेमा थाहा पाउने कुरा है त। अर्कोमा जाउँ, छोटो रूपको सूची कहाँ राखिन्छ भन्यो। मेरो टाउकोमा राखिन्छ कि भुइँमा राखिन्छ कि कहाँ राखिन्छ? छोटो रूपको सूची कुनै प्रतिवेदन, शोधपत्र, पुस्तक वा औपचारिक दस्तावेजको सुरुवाती भाग वा विषय सूचीपछि वा परिष्ठ अघि राखिन्छ भने, परिष्ठ भनेको परिचय है त, यसको अघि राखिन्छ भने। हजुरहरूले हेर्नुभयो होला यहाँ बुकभित्र एउटा यस्तो बुकभित्र हेर्दाखेरि यहाँ लेखिएको हुन्छ विषय सूची भनेर एकाइ 1, एकाइ 2, एकाइ 3, एकाइ 4 भनेर एउटा पान्नामा लेखिएको हुन्छ। त्यसपछि बिचको पान्नामा अरू अरू के के कुराहरू यहाँ लेखिएको हुन्छ र यहाँबाट च्याप्टर 1 भनेर स्टार्ट भएर यहाँ लेखेको हुन्छ। यो बिचको भागमा जुन राखिएको हुन्छ नि त त्यसलाई के भन्छ? छोटो रूपको सूची भनेर भनिन्छ है त। किताब फर्काएर यसरी हेर्नु होला, बुकभित्र पनि हुन्छ त्यो कुराहरू है त, बुझ्नुभयो होला। फास्ट भयो कि अलिक स्लोली भयो आज? जत्रो कमेन्टमा ड्याङ्की ड्याङ सर फटाफट पढाउनु भयो सर, फास्ट भयो, बोलेको बुझिनै लागेन भनेर कमेन्ट आएर बेला हैरान परिसान गरिसकेको थियो।
आज अलि बिस्तारै मस्तसँग पढाउने ट्राई गर्छु है त। के गर्नु कि हजुरलाई पढाउँदाखेरि जोस एनर्जी नै छुट्टै आइहाल्छ। अब के गर्नु, मेरो के गल्ती अब यसमा। अब अर्कोमा जाउँ। नेपाललाई कतिवटा प्रदेश, जिल्ला र स्थानीय तहमा विभाजन गरिएको छ अरे। यो कुरा त थाहा पाउनु भएन भने चाहिँ एक चम्मच पानी लाग्ने, नाक डुबाउने है त। कतिवटा प्रदेश? 7वटा प्रदेश। कतिवटा जिल्ला? 70वटा जिल्ला। स्थानीय कतिवटा? 753वटा स्थानीय तह। स्थानीय तह भनेको के हो? गाउँपालिका प्लस नगरपालिका, नगरपालिकाभित्र महानगरपालिका, उपनगरपालिका पर्छन् है। यहाँ के 6वटा महानगरपालिका प्लस 11वटा उपमहानगरपालिका प्लस 276वटा नगरपालिका प्लस 460वटा गाउँपालिका, टोटल मिलाएर स्थानीय तह 753वटा है त। यो कुरा कहाँ लेखेको छ? नेपालको संविधानको भाग 5 को धारा 56 मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहमा विभाजन गरिएको छ भन्यो है त। एउटा के? सङ्घ, यो भनेको टाउको, प्रदेश यो भनेको हाम्रो शरीर र स्थानीय, सङ्घ प्रदेश र स्थानीय यो भनेको तल, यहाँभन्दा तलको खुट्टा है त। सङ्घ भनेको एउटै हुन्छ, मुखको टाउको भनेको एउटै भइहाल्यो। प्रदेश भनेको हाम्रो शरीरभित्र अब हात खुट्टा हुन्छ, पेट होला, मुटु होला, यो 7वटा भइहाल्यो। अब स्थानीय त भनेको खुट्टा, तलभन्दा खुट्टा औँला होलान्, योमा कति भनेको 753वटा। यसरी बुझ्ने है त। सङ्घ, प्रदेश र स्थानीय तह 3 तहमा विभाजन गरिएको छ। तर यहाँ हामीले प्रदेश कति छ, जिल्ला कति छ र स्थानीय तह मात्र सोधेको छ। सिम्पल्ली अब जाउँ 6 नम्बरमा। यौनिक अल्पसङ्ख्या भनेको के हो रे? यौनिक अल्पसङ्ख्यक भन्नाले समाजमा बहुमतमा रहेका विषमलिङ्गी, विषमलिङ्गी भनेको मेल र फिमेल भन्दा फरक यौन अभिमुखीकरण, लैङ्गिक पहिचान र शारीरिक विशेषता भएका व्यक्तिहरूको समूहलाई बुझिन्छ। केटा वा केटी जस्तो भन्दा अलिकति फरक देखिने, फरक व्यवहार गर्ने त्यस्ता व्यक्तिहरूको समूहलाई के भनिन्छ? यौनिक अल्पसङ्ख्यक भनिन्छ। जसलाई एलजी के भनिन्छ, त्यसलाई एलजीबीटीक्यू हो कि के भन्छ नि त, त्यसलाई है त। त्यो भनेको यौनिक अल्पसङ्ख्या भनेको त मेल वा फिमेल भन्दा अलग देखिने, अलग व्यवहार गर्ने टाइपको है त। अर्कोमा जाउँ। सहरीकरण भन्नाले के बुझिन्छ भन्यो, ग्रामीण क्षेत्र सहरी क्षेत्रमा रूपान्तरण हुने क्रियालाई नै सहरीकरण भनिन्छ। हाम्रो गाउँ समाजमा पनि सहरका जस्तै नै सुख सुविधाहरू आउनु, त्यहाँका जस्तै फ्यासिलिटीहरू आउनु वा त फ्यासिलिटीहरू आएर हाम्रो गाउँ समाज एकदम दुर्गम क्षेत्र पनि विकसित भएर सहर जस्तै हुनु, त्यो भनेको के हो? सहरीकरण हो है त। यसमा म एउटा दुईवटा अरू कुराहरू पनि एक्स्ट्रा एड गरिदिन्छु। यसका फाइदाहरू के होला सहरीकरणका भनेर इक्जाममा सोधिन सक्छ। यसले के गर्छ? रोजगारी सिर्जना गर्नमा हेल्प गर्छ, गरिबी निवारण गर्नमा हेल्प गर्छ, पूर्वाधार विकासमा हेल्प गर्छ। यी भए यसका फाइदाहरू। अब बेफाइदा के हुन्? फोहोर मैला व्यवस्थापनमा चुनौती आउन सक्छ, सुरक्षामा, सामाजिक सुरक्षामा चुनौती आउन सक्छ है त, विभिन्न किसिमका रोगहरू सिर्जना हुन सक्छन्। यी भनेका यसका बेफाइदा वा चुनौती वा समस्या हुन् है त। यो कुरा पनि सोधिन सक्छ, मैले एक्स्ट्रा हजुरहरूलाई एड गरिदिएको। अब अर्को जाउँ, संविधानले शिक्षा र रोजगारीलाई कुन हकमा राखेको छ अरे? कुन हकमा राखेको छ? धारा 31 मा शिक्षा सम्बन्धी हक, धारा 33 मा रोजगारीको हक। शिक्षा सम्बन्धी हकमा के भनिएको छ भन्दाखेरि नेपालको संविधानको भाग 3 मा गएर हेर्नुलाई, भाग 3 मा धारा 31 मा गएर शिक्षाको हक, त्यहाँ के लेखेको छ भन्दाखेरि सम्पूर्ण व्यक्तिलाई, सम्पूर्ण नेपाली व्यक्तिहरूलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क र उच्च तहको शिक्षा चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई निःशुल्क भनेर त्यहाँ व्यवस्था गरेको छ। सबै व्यक्तिले पढ्न पाउनुपर्छ है भन्ने कुराहरू त्यहाँ शिक्षा सम्बन्धी हकमा लेखिएको छ। रोजगारीको हक भनेको त्यहाँ व्यक्तिहरूले आफूले चाहेको पेसा अपनाउन पाउनुपर्छ भनेर त्यहाँ लेखिएको छ है। यो नेपालको संविधानको यो कुरा नेपालको संविधानको भाग 3 अन्तर्गत मौलिक हक भनेर छ। त्यहाँभित्र गएर हेर्न सक्नुहुन्छ है त। त्यहाँ 31वटा यस्ता हक अधिकारहरू 31वटा दिएका, स्वतन्त्रताको हक, समानताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, बालबालिका हक, महिला हक, अनि के भन्छ स्वास्थ्य सम्बन्धी हक भनेर यसरी 31वटा हकहरूको व्यवस्था गरिएको छ। त्यही मध्येको एउटा हक हो शिक्षा सम्बन्धी हक धारा 31 मा र रोजगारीको हक धारा 33 मा है त। यो पनि बुझ्नुभयो होला। अर्कोमा जाउँ, क्वेसन नम्बर 9 मा जन्म दर्ता कहाँ गरिन्छ अरे?
हजुरहरूले फर्म भर्नुभयो होला, 8 क्लासमा फर्म भर्नुभयो होला, 10 क्लासमा पनि फर्म भर्नुभयो होला एसईको त्यति बेला, अनि 12 क्लासमा पनि फर्म भर्नुभयो होला। जन्मदर्ता चाहिन्छ भन्छ, त्यो कहाँ बनाउने जन्मदर्ता? गएर वडा कार्यालय वा नगरपालिकामा गएर हामीले जन्मदर्ता बनाउन सक्छौँ। जन्मदर्ता, विवाह दर्ता ती सब गएर कहाँ गराउने? वडा कार्यालय वा नगरपालिकामा। कुनै पनि व्यक्ति बच्चा जन्मिएको 35 दिनभित्र जन्मदर्ता गराइसक्नुपर्छ है त। कहाँ गएर? वडा कार्यालय र नगरपालिका। यहाँ पनि त्यही लेखेको छ, जन्मदर्ता सम्बन्धित स्थानीय तहको वडा कार्यालय वा नगरपालिका वा गाउँपालिकाको प्रशासनिक शाखामा गरिन्छ है त। सिम्पली बुझ्नुभयो होला। अब जाउँ अर्कोमा, क्वेसन नम्बर 10, शिक्षाको विकासमा समुदायको सहभागिताको कुनै दुई महत्त्व लेख्नुहोस्। हाम्रो शिक्षाको विकास गर्नमा समुदायका व्यक्तिहरू सहभागी भए चाहिँ कस्तो किसिमको महत्त्व दिन्छ भनेको के शिक्षाको विकास गर्न यदि स्कुलमा चाहिँ म यसो डेली रूपमा गइरहन्छु भने चाहिँ त्यसले यो झन् एजुकेसनलाई इम्प्रुभ गर्न कसरी हेल्प गर्छ भन्यो है त। विद्यालय व्यवस्थापन र स्रोत परिचालनमा सहयोग। ल कुनै भवन बनाउनु पर्यो रे, बिल्डिङ एउटा स्कुलमा एउटा भवन बनाउनु पर्यो वा त बजेट छुट्याउनु पर्यो भने म त्यो विद्यालयको समुदायमा बस्छु भनेपछि म स्कुलमा गएँ, ल छुट्याउँदाखेरि त्यहाँ बजेटहरू छुट्याइराखन्, मैले पनि आफ्नो त्यहाँ राय सल्लाह दिन्छु होला, के भ्रष्टाचार हुन्छ कि केही भनेर त्यहाँ यस्तो निगरानी गर्छु होला। त्यस्तो गऱ्यो भने शिक्षाको स्तर बढ्छ कि नै, राम्रोसँग भवन बन्न पाउँछ, समुदायका व्यक्तिहरू त्यहाँ गएर आफ्ना विचारहरू राखिदिए, व्यक्तिहरू राखे भने त्यो के हुन्छ, भ्रष्टाचार पनि हुन पाउँदैन र भवन पनि राम्रोसँग बन्छ, स्रोत साधनहरूको पनि परिचालन राम्रोसँग हुन्छ र शिक्षाको विस्तार हुन्छ है त। अर्को पोइन्टमा जाउँ, विद्यालयको सिकाइ र उपस्थितिमा सुधार भन्यो। अब प्यारेन्ट्सहरू, अभिभावकहरू स्कुलमा विद्यालय मेरो छोराछोरीले कतिको पढिरहेका छन्, कतिको जान्ने भए, कतिको बुझ्ने भए, टिचरहरू डेली रूपमा आइरहेका छन् किन स्कुलमा, कस्तो पढाइरहेका छन् भनेर अनुगमन गर्न गयो, मूल्याङ्कन गर्न गयो भने के हुन्छ, त्यसले विद्यार्थीको सिकाइ र उपस्थितिमा पनि सुधार गर्ने भयो कि नै। ए यो त टिचरहरू, ए यसको प्यारेन्ट्स स्कुलमा आउँछ भने राम्रोसँग पढाउनुपर्छ भन्ने कुरा उनीहरूलाई पनि लाग्छ र स्टुडेन्टहरूलाई पनि के लाग्छ, ए मेरो मम्मी ड्याडी त स्कुलमा आउँदैछन् है भने अनुशासित भएर पढ्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ। सरहरूले ए हजुरको छोरा त पढ्दै पढ्दैन खत्तम छ भनिदियो भने त घरमा गएर राम धुलाई हुन्छ फेरि भनेर त्यस्तो भएपछि यसले विद्यार्थीको सिकाइ र उपस्थितिमा पनि एकदम राम्रो सुधार ल्याउँछ। बुझ्नुभयो होला है त। अर्कोमा जाउँ, नेपालमा गरिबी निवारणका कुनै दुईवटा उपायहरू बताउनुहोस् भन्यो। नेपालमा धेरै गरिबी छ, मानिसहरूले रोजगारी पाइरहेका छैनन्, शिक्षा पाइरहेका छैनन्, राम्रोसँग स्वास्थ्य पाइरहेका छैनन्। त्यो गरिबीलाई कम गर्न के गर्नु पर्ला अरे के, एउटा रोजगारी सिर्जना गर्ने, मान्छेलाई काम दिइदिने, कामहरू दियो भने चाहिँ के हुन्छ, उसले पैसा कमाउला, थोरै भए पनि खान पाउला, राम्रोसँग पढ्न पाउला है त। अर्को सिपमूलक तालिम र शिक्षा बढाउने भन्यो, सिपहरू सिकाउने के, कसैलाई कपाल काट्न सिकाइदिने, कसैलाई ब्युटी पार्लर सम्बन्धी सिकाइदिने। कपाल काट्न सिक्यो भने उसले एउटा सानो कपाल काट्ने पसल खोलेर पनि त बस्न सक्छ नि त, त्यहाँबाट थोरै थोरै आम्दानी होला। ब्युटी पार्लर सिक्यो भने त झनै फाइदै फाइदा, बिहेको सिजनमा त जहाँ पनि ब्युटी पार्लर अब अहिले त आवश्यक नै छ, मेकअप गर्नु पनि आवश्यक नै छ। त्यस्ता सिपहरू सिकाइदियो भने उनीहरूले आफै रोजगारी गर्न पाउँछन्, आफै पैसा कमाउन सक्छन् है त। यसरी गरिबी कम हुन्छ। सिम्पल एकदम इजी वेमा बुझ्ने हो है त। आफ्नै समुदायकै यो सोसल भनेको, आफ्नै वरिपरिकै कुरा हो सोसल भनेको है त। सिम्पल वेमा बुझ्ने। यो सेट पनि हाम्रो सकियो भेरी सर्टको। चिन्ता नगर्नुहोस्, हामी सर्टको पनि ल्याएर आउँछौँ, लङको पनि ल्याएर आउँछौँ। हजुरको इक्जामभन्दा अगाडि हामी सब कम्प्लिट गर्छौँ, कतैको पनि छाड्दैनौँ है त। अघि भने जस्तै एक सितो पनि हाम्रो फेभरेट चिज भेट्यो भने हामी एक सितो पनि छाड्दैनौँ नि त खानाको, त्यसरी कुनै चिज पनि छाड्दैनौँ हामीले। यताबाट ल्याएर हुन्छ कि यताबाट ल्याएर आउँछ कि घुप्लुक्कै हामी खान्छौँ है त। हजुरहरूको इक्जाममा राम्रो गराउने काम हाम्रो। सो हजुरले पढिदिनुहोस् मात्रै, भिडियो मात्रै हेरिदिनुहोस् र बुझ्ने ट्राई गर्नुहोस्। सो आजको लागि यति नै गरौँ। यसपछि हामी अर्को सेट ल्याएर आउनेछौँ या त सर्ट क्वेसनहरू ल्याएर आउनेछौँ है त। So take care, bye bye.